अहिले देशको राजनीतिक नियन्त्रण जेनजी आन्दोलनको हातमा देखिन्छ। त्यसैले राजनीतिक दलहरू पनि आफ्नो स्थान सुरक्षित गर्ने रणनीतिमा लागिरहेका छन्। यस अवस्थामा फाल्गुन 21 गते चुनावमा जान सरकार, राजनीतिक दल र जेनजी सबैका लागि चुनौतीपूर्ण देखिन्छ। त्यसैले चुनाव क्रमशः पर धकेलिँदै गएको हो। तर अर्को गम्भीर प्रश्न बाँकी नै छ। संसद पुनर्स्थापना भएपछि त्यो कति समय टिक्छ? के त्यो केवल निश्चित उद्देश्यका लागि हुने अस्थायी पुनर्स्थापना मात्र हो त? स्रोतहरूका अनुसार संसद पुनर्स्थापना भए पनि त्यो संविधान संशोधनका लागि सीमित अवधिसम्म मात्रै रहनेछ। केही विश्लेषकहरू त 72 घण्टासम्मकै संसद पनि पर्याप्त हुने परिस्थिति बन्दै गएको बताउँछन्। संविधान संशोधन प्रक्रिया पूरा भएपछि पुनः संसद विघटन हुने सम्भावनालाई नकार्न सकिँदैन। यही शर्तमा केपी ओली पुनः एमाले अध्यक्ष बनेको, रवि लामिछाने थुना मुक्त भएको र सबै राजनीतिक शक्ति र जेनजीलाई एकै थलोमा ल्याउने प्रयास भइरहेको छ।